एकपटक वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले के भनिदिनु भएको छ भने काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ र तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ म सोध्न चाहन्न भने मैले। नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भनेर भनेको आधारमा बाफ्रे 24 घन्टा नकटिकन पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। बिश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन, भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। त्यो पुष्पा फिल्ममा चाहिँ भिलेन होइन, त्यो नायक नै हो पुष्पा। अल्लु अर्जुनले खेलेको फिल्ममा ऊ नायककै रूपमा चाहिँ हिमालबाट आएकै बेलुकामा बच्चा बच्ची श्रीमती छोराछोरी साथीहरूसहित गएर हेरे। तर जे भने पनि उसले जुन तस्करी गर्दै गरेको हुन्छ उसको पक्षमा, प्रशासनको विपक्षमा चाहिँ मान्छे उभिएको देखिन्छ। त्यो समाजको मनोविज्ञान हो। यो देशमा केही हुँदैन, यो देश बन्दैन भनेर सतीको श्राप परेको भनेर भन्ने मान्छेलाई यो देश बन्छ, केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर बुझाउने कर्तव्य तपाईँको हो, मेरो हो, हाम्रो। भएको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको सङ्केत काङ्ग्रेसको हकमा नराम्रो छैन। 44वटा ठाउँमा उपनिर्वाचन भयो, काङ्ग्रेसको खाली भएको 27वटा थियो, अहिले 19वटा जित्यो, 8वटा गुम्यो। सिधा हिसाब गर्दाखेरि 27 जितेको ठाउँमा 19 जित्यो, घाटा त भयो नि। तर कहीँ माओवादीसँग मिलेर, कहीँ चाहिँ माधव नेपालसँग मिलेर प्राप्त गरेको 19वटा सिटभन्दा एक्लै काङ्ग्रेस खडा भएर 18वटा सिट जितेका छौँ। एउटा सिट पश्चिम रुकुममा चाहिँ एमाले समर्थन गरेर वडा अध्यक्ष जितेका छौँ। अनि काङ्ग्रेस एक्लै खडा भएर 18वटा सिट जित्दै गर्दा यस्तो प्रतिकूलताको बिचमा, यत्रो आलोचनाको बिचमा, यत्रो काङ्ग्रेससँगको असन्तुष्टिहरू सामाजिक सञ्जालदेखि दसौँ ठाउँको प्रहार हुँदै गर्दा काङ्ग्रेसले जितेको कुराले के बताउँछ भने फेरि पनि बलियो भएर, नवीन भएर, आधुनिक भएर, रूपान्तरित भएर काङ्ग्रेस पार्टी नै आउँछ, काङ्ग्रेसले नै नेतृत्व गर्छ, काङ्ग्रेसले नै सबैलाई डोर्याएर जान सक्छ भन्ने कुराको सङ्केत हो स्थानीय तहको उपनिर्वाचन। अब विद्यार्थीको चुनाव आउँदैछ। मैले किर्तिपुरमा बोल्दाखेरि पनि भनेको थिएँ, मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला, किर्तिपुरको चुनावको परिणाम आइसके पछाडि एउटा वडा अध्यक्ष हाम्रो मृत्यु भएको हो, अर्को वडा अध्यक्ष हाम्रो होइन, मेयर हाम्रो मृत्यु भएको। तर मैले भनेको थिएँ कृष्णमान डङ्गोल दुइटै वडा अध्यक्ष सहित विजयी भएको परिणाम तपाईँले बजाउनु पर्नेछ, रेकर्ड गरेर राख्नुहोस् मिडिया भनेको थिएँ। त्यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई के नपरोस् भने कोही कोही बेला पार्टीका नेताहरूको द्वन्द्व सुन्नुहुन्छ, फरक फरक विचारहरू सुन्नुहुन्छ, हुन्छ त। यो कम्युनिस्ट पार्टी हो थोरै, जहाँ प्रश्न गरिसक्दा मान्छे कारबाहीमा पर्छन्। एकपटक वर्तमान सम्माननीय प्रधानमन्त्रीजीले के भनिदिनु भएको छ, म अन्तिम च्याप्टरमा आएँ, टुङ्ग्याउन लागेँ, के भनिदिनु भएको छ भने काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भनिदिनु। अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले सात बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको, आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ रामचन्द्र पौडेल। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ र तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसैको पनि राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन। बीपीले त्यो सोच्नुहोस् त, भावी प्रधानमन्त्री परशुनारायण चौधरी सँगैको साथीलाई भनिदिनु भएको छ, जीवित हुनुहुन्छ बीपी, कार्यवाहक कृष्णप्रसाद भट्टराईले दिनुभएको छ। चाबेलको भतिजोको घरबाट लास निक्लिँदै गर्दाखेरि न उहाँसँग प्रधानमन्त्रीको पद थियो न काङ्ग्रेसको सभापतिको पद थियो, पहिले किशोरजीलाई दिइसक्नु भएको छ। सँगैका सहयोगदारलाई बढाउनु भएको छ। हामी त्यो राजनीतिक संस्कृतिबाट आयौँ। अहिले पनि काङ्ग्रेसभित्र अनेकौँ समस्या होला, तर हामी सबै फेरि पनि एकै ठाउँमा छौँ। राजनीति भनेको प्रश्न, प्रश्नसँगै जवाब पनि हो। राजनीति भनेको सँगैमा प्रतिस्पर्धा, प्रतिस्पर्धा सँगसँगै सहकार्य पनि हो। राजनीति भनेको सँगैमा आवेग होला, सँगैमा विवेकसम्मत सुदूर भविष्यको खोजी पनि हो। यो टटस्की कसैलाई टटस्की बनाउने उस जमानाको विषय यो होइन। त्यसैले यो बेलामा हाम्रो कर्तव्य के बन्छ नेपाली काङ्ग्रेस पार्टीको भने आफू अझै परिमार्जित हुने, परिवर्तित हुने, अझै व्यवस्थित हुने, कति काम गर्न बाँकी छ, व्यवस्थापन गर्ने थुप्रै काम बाँकी छ। उमेरजन्य समस्या छ, सभापतिजी र दुईटा महामन्त्रीको बिचमा 28-30 वर्षको 35 वर्षको झन्डै फरकले त्यो पनि समस्या हो। तर सभापतिजीले अब गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन, अब उहाँ बिस्तारै रिटायर्ड हुने क्रममा हुनुहुन्छ। महाधिवेशनबाट उहाँले प्रतिस्पर्धै गर्न पाउनुहुन्न विधान हुन्छ। मेरो त विनम्र आग्रह छ, पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख बोकाउने, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलि नसुरिएको जस्तो बुझ्छु। बिश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। दिएदेखि खाउँला भनेर हुँदैन, म बन्न चाहने हो भने दृढतापूर्वक उभिनु पर्यो। मैले त भने सभापति तपाईँले सबै कर्म गरिसक्नु, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु भयो, मधेस आयोग तपाईँले बनाउनु भयो, महिला आयोग तपाईँले बनाउनु भयो, तपाईँले धेरै काम गरिसक्नुभयो सभापति, तपाईँले एउटा काम गर्न बाँकी छ भनेर मैले केन्द्रीय समितिको बैठकमा भने। उहाँले भन्नु के बाँकी छ, के बाँकी छ? मैले भने त्याग गर्न बाँकी छ सभापति। सभापतिलाई पनि आकाङ्क्षा छ, कोही सुयोग्य आएर चाहिँ दावा गरेर भइदियोस् न भनेर। हामी त यसरी सार्वजनिक रूपमा पनि यसरी छलफल गर्छौँ, हामी त यसरी बोल्ने कुरालाई लोकतन्त्र मान्छौँ। मेरो पिता समान हो पार्टीको सभापति, त्यो सम्मान राखेर बोल्छौँ, अगाडि पनि बोल्छौँ, सँगैमा बोल्छौँ। तर एउटा प्रक्रियाबाट जे निर्णय हुन्छ सबले मानेर जान्छ। संसद दलले उहाँलाई नै भन्छ त मान्नु, केन्द्रीय समितिले उहाँलाई भन्छ त मान्नु। तर यसको आधारमा स्पष्टीकरण काट्ने या गेटबाट निकाल्ने या पार्टीबाट निकाल्ने कर्म हुँदैन। त्यसैले मेलमिलाप भन्दै गर्दा काङ्ग्रेसजनले के बुझ्नुपर्छ भने आफ्नो रूपान्तरण मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको र सबै दलहरूको रूपान्तरणको कुरा पनि हो। नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भनेर भनेको आधारमा बाफ्रे 24 घन्टा नकटिकन पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। त्यसमा मलाई केही अहिले टिप्पणीमा सार्वजनिक रूपमा जानु छैन, किनभने अदालतमा मुद्दा चलिरहेको विषय छ, सम्मानित अदालतले हेरिरहेको विषय छ, संसदीय छानबिन समितिले गरेको विषय छ। एउटा मर्यादामा हामीले जिम्मेवारीमा रहेकाले बस्नुपर्छ, त्यसमा कुनै टिप्पणी छैन। प्रधानमन्त्री को भइरहेछ, मन्त्री को भइरहेछ, गडबडी कसले गरिरहेछ, बाँकी सबैलाई राजनीति गर्ने हामीलाई पनि ठडाइरहेको छ, मलाई पनि ठडाइरहेको छ। माथि कहाँ हिमालको चुचुरो पुगेर आइएको छ, साथीहरूले गरेको पोस्ट या मैले गरेको पोस्टमा हामीले कर तिरेको पैसाले त हो नि लेख्नु भ्याएको छ मान्छे। जबकि सांसदको 2 महिनाको तलब हाल्ने बित्तिकै अहिलेको जतिको हिमाल चढ्न पुग्ने बजेट हुँदो रहेछ। त आएको असन्तुष्टिलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो पुष्पा फिल्ममा चाहिँ भिलेनको भिलेन होइन, त्यो नायक नै हो पुष्पा। अल्लु अर्जुनले खेलेको फिल्ममा ऊ नायककै रूपमा चाहिँ हिमालबाट आएकै बेलुकामा बच्चा बच्ची श्रीमती छोराछोरी साथीहरूसहित गएर हेरे। तर जे भने पनि उसले जुन तस्करी गर्दै गरेको हुन्छ उसको पक्षमा, प्रशासनको विपक्षमा चाहिँ मान्छे उभिएको देखिन्छ। त्यो समाजको मनोविज्ञान हो। त्यसैले तपाईँलाई मेरो सबैलाई अन्तिममा मेरो आग्रह छ, मेलमिलाप भन्दै गर्दा हाम्रो कर्तव्य तपाईँ म ठिक भएँ भनेर म ठिक भएँ मात्र मात्रै पुग्दैन, हामी ठिक हौँ भन्ने कुरालाई बुझाउन पनि सक्नु छ। अर्कोले प्रश्न गर्यो भनेर अँध्यारो अनुहार लाएर हुँदैन, अर्कोले गाली गर्यो भनेर गाली फर्काएर काङ्ग्रेसको कर्तव्य पुरा हुँदैन। हामीले उसलाई भएको कर्महरूलाई बुझाएर जानुपर्छ। यो देशमा केही हुँदैन, यो देश बन्दैन भनेर सतीको श्राप परेको भनेर भन्ने मान्छेलाई यो देश बन्छ, केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो।
हाम्रो जीवनकालमा गर्ने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर बुझाउने कर्तव्य तपाईँको हो, मेरो हो, हाम्रो। त्यसैले यो संस्था आज यो हलमा हामी 100, 150, 200 होला, यो सङ्ख्या सानो होला, तर सानो नसोच्नु होला। तपाईँसँग रिटायर्ड भएकाहरूको हजारौँको सङ्ख्या छ, वर्षौँ वर्षदेखि रिटायर्ड भएकाहरूको चाहिँ मेचीदेखि महाकालीसम्मको सङ्ख्या छ। खनालज्यू, त्यसैले राष्ट्रिय अध्यक्षको रूपमा अहिले तपाईँले गर्दै गर्दा तपाईँहरू ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको हिमाली भेग होस् या काँकरभिट्टादेखि कञ्चनपुरसम्मको भेग होस्, मधेसदेखि लिएर पहाडसम्मको भूगोल होस्, ती समग्रमा समन्वय गरेर तपाईँहरूको संस्थालाई अझै भरभरिलो, बुढापाकाहरू भेला भयो र अनि बासी बिहालो गरियो मात्रै भन्नुभयो भने यसलाई विघटन गरे भइगयो होइन। अब हामी केही दृष्टिकोणका साथ पनि जान्छौँ। अनि पुराने दोस्तों को अगर कभी कभार सोचता हूँ कि पुरानो दोस्तों को मुकदमा ठोक दूँ ताकि तारिक के बहाने मुलाकात तो होगी। कुनै मुद्दा लाउनु परेन, संस्था बनौ। अब यो संस्थामा सबैलाई जुटाउँ, सबैलाई राख्नुहोस्, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस्, हामीलाई परिमार्जित हुन सल्लाह दिनुहोस्, यसरी कर्म गर भनेर सल्लाह दिनुहोस्। गरेका राम्रा कुराहरूलाई पनि समाजमा लैजाउँ र राम्रो गर्ने कुरामा सुझाव पनि तपाईँहरूको निरन्तर प्राप्त होस्। तपाईँहरूको र पार्टीको बिचमा सहकार्य हुन्छ, जे कुरो मिलेको छैन सल्लाह गरेर मिलाउला।